नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। प्रधानमन्त्री पुष्पकमल दाहालले आज साँझ जनताका नाममा सम्बोधन गर्दै हुनुहुन्छ। साँझ 5 बजे सिंहदरबारबाट गरिने विशेष सम्बोधनमा स्थानीय तह निर्वाचनको मिति घोषणापछिको परिस्थिति, संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव, मधेस केन्द्रित दलका माग लगायत विषय समेटिने उहाँ निकट स्रोतले जनाएको छ। सरकारले आगामी वैशाख 31 गते स्थानीय तहको चुनाव गर्ने घोषणा गरेको छ। मधेसी मोर्चाले भने संविधान संशोधन नभई निर्वाचनको मिति घोषणा गरिएको भन्दै विरोधका कार्यक्रम सार्वजनिक गरेको छ। त्यसयता प्रधानमन्त्री दाहालले सत्तारूढ प्रमुख प्रतिपक्षी एमाले र मधेसी मोर्चामा आबद्ध दलहरूसँग पटक पटक वार्ता गर्दै आउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधन विधेयक पारित गराउन राप्रपासँग कुरा गर्ने भन्दै भोलिसम्म पर्खन मधेसी मोर्चालाई आग्रह गर्नुभएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको त्रिपक्षीय बैठकमा मोर्चाले संशोधन प्रस्ताव पारित नभई चुनावमा जान नसकिने अडान दोहोर्याएको थियो। कंग्रेस माओवादी केन्द्रका शीर्षस्थ नेताले संशोधन प्रस्ताव पारित गर्न अझै पनि सबै खाले प्रयास गर्ने आश्वासन दिएका छन्। संशोधन प्रस्तावमा सहमति जुटाउन भन्दै राप्रपा सहित सबै दलहरूसँग कुरा गर्ने प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति देउवाले बैठकमा बताउनु भएको छ। यसै क्रममा सरकार समर्थित दलको बैठक बोलाउने सहमति भएको माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। कोसिसका बावजुद संशोधन विधेयक पारित नभए चुनावमा जान मोर्चा तयार हुनुपर्ने कंग्रेस र माओवादी केन्द्रका नेताहरूले बताएको सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले बताउनुभयो। बालुवाटारमा बैठक सकिने बित्तिकै मधेसी मोर्चाले तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालय बिजुली बजारमा आकस्मिक बैठक बोलाएको छ। बैठकमा मोर्चाको आगामी रणनीतिका विषयमा छलफल भइरहेको सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफूहरूको मेची महाकाली अभियान बिथोल्न गृहमन्त्री विमलेन्द्र निधिले उत्तेजक अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएको छ। सो पार्टीका प्रचार विभाग प्रमुख योगेश भट्टराईले आज विज्ञप्ति जारी गर्दै प्रतिपक्षी दलले आयोजना गर्न लागेको कार्यक्रम बिथोल्न गृहमन्त्री निधिले हिजो उत्तेजक अभिव्यक्ति दिएको आरोप लगाउनुभयो। एमालेको कार्यक्रममा कुनै पनि अवाञ्छित गतिविधि भए त्यसको जिम्मेवार सरकारले लिनुपर्ने एमालेको भनाइ छ। राजनैतिक रूपमा प्रतिस्पर्धा गर्न र स्थितिलाई भड्काउने खालका कुनै पनि अभिव्यक्ति नदिन पनि एमाले आग्रह गरेको छ। एमाले फागुन 21 गतेदेखि मेची महाकाली अभियान सुरु गर्दैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नयाँ शक्ति पार्टीले सरकारले निर्वाचनको मिति घोषणा गरे पनि वातावरण बनाउन नसकेको आरोप लगाएको छ। पार्टी संयोजक बाबुराम भट्टराईले आज राजधानीमा पत्रकार सम्मेलन गर्दै निर्वाचनको वातावरण बिगार्न सरकार, सत्ता साझेदार दल र प्रमुख प्रतिपक्ष नै लागि परेको आरोप लगाउनुभयो। लोकतन्त्रको संस्थागत विकासका लागि निर्वाचन अनिवार्य भए पनि पछिल्लो समयका गतिविधिले वातावरण अझ बिगारेको सो पार्टीको ठहर छ। लामो समयदेखि स्थानीय निकाय विहीन भएको अवस्थामा सरकारले निर्वाचनको मिति घोषणा गरे पनि असन्तुष्ट पक्षलाई सहमतिमा ल्याउन नसक्नु दुखद भएको नेता भट्टराईले बताउनुभयो। नयाँ शक्तिले इमान्दारीपूर्वक निर्वाचनको वातावरण बनाउन सरकार र मुख्य दललाई आग्रह समेत गरेको छ। राष्ट्रिय एकतालाई बलियो बनाउँदै असन्तुष्ट पक्षको माग सम्बोधन गरी सौहार्दपूर्ण निर्वाचनको पक्षमा आफ्नो पार्टी रहेको भट्टराईले उल्लेख गर्नुभयो। लमजुङको राइनास नगरपालिका 6 3 पिप्लेमा बसले ठक्कर दिँदा एक वृद्धको मृत्यु भएको छ। नारायणगढबाट लमजुङको पूर्वी क्षेत्र बोराङखोला जाँदै गरेको ना 4 ख 96 नम्बरको बसले ठक्कर दिँदा स्थानीय 69 वर्षीय गंगाराम गुरुङको मृत्यु भएको हो। बसबाट झरेर बाटो क्रस गर्ने क्रममा सोही बसले गुरुङलाई किचेको थियो। बस र चालकलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।